81 का हाम्रा यस मेलाका आयोजक कमिटीका सम्पूर्ण साथीहरू यस स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साथै विभिन्न क्लब सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको साथीहरूलाई आफ्नो गलामा हामीले उपलब्ध गराएको स्वयंसेवक कार्ड लगाएर अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आफ्नो गलामा यस संस्थाले दिएको स्वयंसेवक कार्ड लगाएर अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आयोजक कमिटीका साथीहरू जहाँ जहाँ हुनुहुन्छ, कार्यक्रम केही मिनटमा नै अगाडि बढ्ने हुँदा तपाईँहरू यस स्टेजमा
पाल पाल है भइरहेछ।
आसन ग्रहणलाई हिजोकर्ता जानिने छ। तैपनि मैले सधैँ सधैँ कार्यक्रममा विषयवस्तुमा गर्नुभएको छ, त्यो बारेमा अलिकति छोट्याउने मनसायमा अगाडि बढ्दैछु। आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। हाम्रो यस आयोजक संस्थाका उपाध्यक्ष, कोषाध्यक्ष, सरसचिव एवं सम्पूर्ण सदस्यहरू सभासद आफ्नो ठाउँ ठाउँबाट
झन् सेकियो कि। अरू घिरो च्यालेर मान्छेले।
कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि महिनाले मङ्सिर भए पनि तिथिले गर्दा कार्तिक पञ्चमी भनेर चिनिने गर्छ। यही कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले आफ्नो नीति अनुसार कार्यक्रम तय गरेको हुनाले यसलाई अगाडि बढाउन गइराखेको छु। वडा नम्बर 3 उहाँहरूले पनि आफ्नो झाँकी लिएर आउनु भएको छ। त्यस्तै गरी बेतेनी समाज वडा नम्बर 2 उहाँहरूले पञ्चेबाजा फुलको डोली लिएर आउनुभएको छ। अहिलेसम्म हामीलाई जानकार भएको 3वटा टोलीहरू छ। उहाँहरूले हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई म अगाडि बढाउन चाहेँ। हाम्रो यस संस्थालाई आजको मेलालाई सहज रूपमा अगाडि बढाउनुपर्छ। यो सदियौँदेखि चलिआएको चलन हो, यसलाई पछाडि पर्न दिनु हुँदैन भनेर हाम्रो यस शहीद लखन गाउँपालिकाका प्रमुख अध्यक्षज्यू हाम्रो सामु प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभइसकेको छ। उहाँलाई आफ्नो प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म यस पालिकाका अध्यक्ष श्री रमेश बाबु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई माला खादाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको क्रममा हामीले आजभन्दा धेरै वर्ष पहिलादेखि हामी गोर्खा उद्योग वाणिज्य सङ्घको छात्रा सङ्गठन भएर काम गरिराखेका थियौँ र हामी उहाँहरूलाई कहिले पनि भुल्न सक्दैनौँ। अहिले हामी सामु हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। माताको भूमिमा कुनै न कुनै तवरबाट विकास हुनुपर्छ, कुनै न कुनै संस्थाले रेखदेख गर्नुपर्छ भन्ने हेतुले खोलिराखेको संस्था मनकामना क्षेत्र विकास समिति, हामी यस संस्थाका अध्यक्ष श्री क्याप्टेन काजीबाबु श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई मैले निरन्तरता दिने नै छु। त्योभन्दा अगाडि मलाई सुरुमा आएर एउटा टिपाउनु भएको थियो, हाम्रो पञ्चेबाजा लिएर आउनुभएको थियो। उहाँहरू टाढाबाट च्याङ्लिङदेखि आउनु भएको हुँदा उहाँहरू जाने हुँदा गर्दै हुनुहुन्थ्यो। त्यसैले म हाम्रो संस्थाको सहसचिवज्यूलाई यस ड्यासमा उहाँलाई डाक्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले फुलको डोली लिएर आउनुभएको थियो। उहाँहरूलाई आयोजक कमिटीको टिम तर्फबाट विशेष केही गर्न नसकिए पनि टाढादेखि आउनुभएको छ, वर्षौँदेखि चलिआएको परम्परालाई धान्नुपर्छ भन्ने हेतुले टाढादेखि यहाँ आउनुभएको छ। उहाँहरूलाई हामीले विशेष केही गर्न नसके पनि सान्त्वना स्वरूप केही रकम दिने गरेका छौँ। यो हामी हाम्रो आजको प्रमुख अतिथि हाम्रो यस शहीद लखन गाउँपालिकाका अध्यक्ष श्री रमेश बाबु थापाज्यूको हातबाट प्रदान गराउनेछौँ। त्यस कारणले हरिकुमार कुमालज्यू यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ठिकै छ, उहाँ उपस्थित नहुनु भए पनि उहाँको प्रतिनिधि हाम्रो स्टेजमा आइसक्नु भएको छ। प्रतिनिधिलाई उहाँहरूले आगामी मेलाहरूमा पनि आफ्नो ठाउँ र क्षेत्रमा यसरी नै सूचना फैलाएर पक्कै आगामी दिनहरूमा यो आँगन, केही भर्न बाँकी भएको आँगन प्राङ्गण अर्को अर्को वर्ष पक्कै भरिभराउ हुनेछ भन्ने आशले हामीले यो कार्यक्रम तय गरेका छौँ। उहाँहरूलाई यस टिमबाट र मेरो व्यक्तिगत टिमबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। पुनः निरन्तरता।
कहाँसम्म छ है? ए माथिसम्मै छ क्या हो।